निको विलियम्सले चाहिँ 10 वर्षको एथलेटिको बिलबाओसँग कन्ट्र्याक्ट साइन गरिसकेको छ र बार्सालाई यसरी लोपा खुवाइदिएको छ हैन। किन भन्दाखेरि अब लगभग 99% चाहिँ बार्सामा आउँछ भन्ने कुरा फिक्स भएको थियो। अन्तिममा गएर अब धेरै रिपोर्ट्सको अनुसार चाहिँ अलिकति रजिस्टर बार्साले गर्दैन भन्ने हिसाबले अथवा चाहिँ पछि गएर बार्सामा फ्युचर होला नहोला भन्ने हिसाबले चाहिँ कन्ट्र्याक्ट चाहिँ बिलबाओसँग नै 10 वर्षको थपेको हो र यसमा चाहिँ उसको चाहिँ म्यानेजरको पनि हात छ भन्ने कुरा छ। तर जे जस्तो भए पनि हामीलाई त्यो कुरा मतलब भएन। निको विलियम्स चाहिँ आएन बार्सिलोनामा। अब को आउला त? रासफोर्ड आउला? खोइ अब जोसुकै आए नि बाल भएन। तर निको विलियम्सले चाहिँ बार्सिलोनालाई पुरै धोका दियो। अनि 10 वर्षको कन्ट्र्याक्ट साइन गरेको बार्सालाई थाहा नै थिएन अरे, साइन भइसकेपछि चाहिँ थाहा पाएको अरे। ल